बालगायक सचिन परियारको निधनको खबरले 2 दिनदेखि सञ्चार माध्यम र सामाजिक सञ्जाल छपक्कै पारेको छ। उनले 13 वर्षसम्म जिएको जीवन र भएको असामयिक निधनलाई लिएर अनेक खालका टीका टिप्पणी जारी छन्। स्वास्थ्यको दृष्टिबाट हेर्दा उनी फरक प्रकृतिको मानसिक र भौतिक विकासक्रमबाट गुज्रिएका बालक भएको देखिन्छ। उपचारमा संलग्न चिकित्सकले सार्वजनिक सञ्चार माध्यममा बताएअनुसार उनी स्नायुसँग सम्बन्धित समस्याबाट पीडित थिए। छोटो समयमा अत्यधिक चर्चा पाएका कारण उनको मृत्यु धेरैका लागि मसला बनेको छ। उपचारको सिलसिलामा मृत्यु भएका यी बालकको अवसान जति दुःखद छ, त्यति नै दुःखद उनी र उनको परिवारमाथि गरिएका अनेकन टिप्पणी छन्। समाजमा विवेकहीनता र स्वार्थीपन बढ्दै गएका कारण उनी जीवित हुँदा पनि स्वाभाविक जीवन बाँच्न पाएनन्। उनी दुनियाँका सामु रमाइलो पात्र मात्र बनिरहे। उनको स्वास्थ्यबारे उपलब्ध समस्या केलाउँदा आफू भने स्नायु सम्बन्धी समस्याको दुःख लिएर जन्मेका थिए। त्यससँगै हुर्किए। आमजनले त्यस्तो प्रतिभावान र टाठो मान्छे कसरी जन्मदेखि नै बिरामी हुन सक्छ भनेर समेत प्रश्न गर्न सक्छन्। यस्तो खालका बच्चामा यस्तै खालको प्रतिभा किन हुन्छ भन्ने बारेमा हामी तल उल्लेख गर्नेछौँ। चिकित्सा विज्ञानको एउटा विधा एम्ब्रायोप्याथोलोजीले विश्वका 2 देखि 4% बच्चाहरू स्नायु विकासको समस्या लिएर जन्मिने गरेको तथ्य स्वीकारेको छ। बाह्य वातावरण, पोषणको स्थिति, कीटाणुको सङ्क्रमण आदि कारणहरूले उनीहरूको शारीरिक तथा मानसिक विकासमा थप जटिलता उत्पन्न गराउने गर्दछ। विशेष गरी मस्तिष्क र समग्र स्नायु प्रणालीको विकासमा समस्या देखिएका केही सिन्ड्रोमिक बच्चाहरूको कुनै न कुनै पक्ष अलि फरक रूपमा तेजिलो भएर विकास भएको पाइन्छ। विरलै देखिने यस्तो अवस्थामा प्राय स्मरण शक्ति, कला र सङ्गीतमा उनीहरूको रुचि र क्षमता देखिन्छ। मनोचिकित्साको भाषामा यस अवस्थालाई स्याभन्ट सिन्ड्रोम भनिन्छ। यस्तो अवस्थामा उनीहरूको शारीरिक तथा मानसिक विकासक्रम हेरेर उचित स्वास्थ्य उपचार र हेरचाह गर्नुपर्दछ। तर अहिले यस्तो अवस्थालाई भाइरल बनाउने होडबाजीमा आजको समाज लागेको देखिन्छ। भाइरल बनाएर अनावश्यक रूपमा सामाजिक सञ्जालमा पस्केर बालबालिकाको दुरुपयोग गर्ने गरिएको छ। यदा कदा जानेर वा नजानेर अबोध बच्चाको जन्मजात अवस्थालाई अभिभावकद्वारा नै देवत्वकरण गरिने अनि अझै झुन्ड नै तयार गरेर लाभ उठाउने प्रचलन समेत बढेको छ। उनीहरूको अवस्थालाई लिएर आफ्नो फाइदाको रोटी सेक्ने गरेको समेत पाइन्छ। यस्ता क्रियाकलापहरूमा कहिलेकाहीँ उच्च तहकै नेतृत्वको संलग्नता समेत हुने गरेको छ। यस्ता समस्यासहित जन्मिएका बालबालिकामा भाइरल बनाउने गतिविधिले मस्तिष्कमा झन नराम्रो असर पर्न जान्छ। अनावश्यक रूपमा सार्वजनिकीकरण गरिनाले उनीहरूमा संक्रामक रोगले आक्रमण गर्ने गर्छ। त्यसपछि कम उमेरमै मृत्यु हुने जोखिम बढी हुने गर्छ। आफ्नो कोख, परिवार अनि समाजमा देखिएका यस्ता फरक प्रकृतिका बच्चाहरूलाई भाइरल बनाउने होइन, उपचारका लागि सहजीकरण गर्ने गर्नुपर्दछ। यस खालको ज्ञान नहुँदा बालबालिकामा झन पीडित भएको पाइन्छ। हालै अवसान भएका बाल गायकले पनि त्यही भोगेका हुन्। यस्ता बिरामीको समयमै उचित पहिचान, स्वास्थ्य उपचार अनि उनीहरूको उमेर, संज्ञानात्मक विकासको अवस्था तथा क्षमता अनुरूपको सिप र शिक्षामा जोड दिनुपर्छ। उनीहरूको अधिकतम रूपमा सहज जीवनको प्रत्याभूत गरिनुपर्छ। कुनै पनि अर्थमा यस्ता बालबालिकाहरूको फरक क्षमता अनि अनौठोपनको गलत फाइदा उठाउने क्रियाकलाप गर्नु हुँदैन। त्यसो गर्नु भनेको बालबालिका विरुद्ध अपराध गर्नु जतिकै हो। समाजमा मौलाउँदै गरेको यो प्रवृत्तिलाई निरुत्साहित गरिनुपर्दछ।